अनि हामी चाहिँ अलिकति फुर्सदको टाइममा जङ्गलमा खोलामा माछा मारिँदैछ अथवा गङ्गटा केक्रा पनि भन्छ है यसलाई। यसलाई चाहिँ हामीले मजाले पोल्ने हो, खाने हो, अनि या बन्ने हो, अनि बारीमा गएर कोदालो खन्ने हो मरुन्जेल।
ल ठिक छ त्यसो। ल
नमस्कार, आज हामी चाहिँ हाम्रो खानेपानीको मुहान संरक्षण गर्नको लागि र आज हाम्रो डढेलो गएको कारणले गर्दाखेरि हाम्रो पाइपलाई संरक्षण गर्दै हामी आज खानेपानीको मुहान पुगिसकेका छौँ। र मुहानमा चाहिँ हाम्रो खोला छ। खोला भएको कारणले गर्दाखेरि खोलामा चाहिँ माछा गङ्गाटाहरू भेटिने गर्दछ। र आज हामीले धेरै टाइम भएको हुँदाखेरि र अर्ग्यानिक चिज, खोलामा पाइने चिज माछा गङ्गाटा खाँदाखेरि स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ भनेर आज हामीले चाहिँ सो क्षेत्रतर्फ गएर चाहिँ खोज्ने क्रम गरिरहेका छौँ र खोजेर भेटि पनि रहेका छौँ। धेरै हामीले जम्मा गरिसकेका छौँ र एकछिनमा हामी त्यसलाई चाहिँ आगो बालेर पोलेर खानेछौँ। र तपाईँहरू पनि यसरी नै आफ्नो ठाउँमा होइन जम्मा गरेर के माछा गङ्गाटा गएर खानुहोला, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ भन्दै मेरो युट्युब च्यानललाई अझै अगाडि बढाउन चाहन्छु। माछा कसरी खोज्ने, कसरी डुवाली छेक्ने भनेर देखाउने नै छु। हेलो नमस्कार, आज हामी चाहिँ खानेपानी बनाउने जाने क्रममा आज हामीले चाहिँ खोलामा गएर चाहिँ होइन हामीले अर्ग्यानिक खोलामा पाउने चिज माछा गङ्गाटा खोजेर चाहिँ जङ्गलमै हामीले चाहिँ आज पोलेर खाने निर्णय गरेका छौँ र यसरी खोजिरहेका छौँ र हामीले प्राप्त पनि गरिरहेका छौँ माछा गङ्गाटाहरू। आज टक्कसँगले हाम्रो पाइप चाहिँ कसले हो डढाएर भुर्कुट बनाइदिएछ होइन। अब त्यही पाइपलाई चाहिँ फेरि पुनः फेरि जोडेर अगाडि लानको लागि हामीले पाइपलाई कुरिरहेका छौँ। त्यस क्रममा चाहिँ आज मैले तथा हामी सबै यहाँ यी चारजना छौँ। हामीले चाहिँ आज खोलामा भएको माछा गङ्गाटालाई चाहिँ फुर्सदको टाइममा अब समाएर खाउन भन्ने एउटा निर्णय गरेर हामी यहाँ समाइरहेका छौँ खोलामा।
अनि अब यता पानी
दुई तर्फी पानी छ, त्यसलाई एकतर्फी लगाएर सो क्षेत्रतर्फको पानी मारेको क्षेत्रतर्फ चाहिँ हामी माछा मार्ने योजना बनाइरहेका छौँ। हाम्रो दाजु पुरै खटिनु भएको थियो। यसरी पानी साइड लगाउने, यसरी बाँध तानेर अनि यो पानी चाहिँ पुरै सुकाएर त्यतिखेर चाहिँ हामी टक्क माछा गङ्गाटा मारेर खाने जङ्गलमा भनेर चाहिँ लागिरहेका छौँ। आज हामी बिहानै आएको छौँ, टक्क माछा मारेर खाने योजना बनाएको छौँ। हाम्रो दाइ भान्जो टङ अझ माछा हामी मार्छौँ। अब एक गङ्गाटा मारेर खाने जमर्को गरेको थियौँ। अब निभिसक्यो, एकतर्फी गइसक्यो। अब एकछिनमा चाहिँ हामी माछा गङ्गाटा खोलामा पाइने चिजहरूलाई चाहिँ हामीले खाने एउटा योजना बनाएका छौँ। औषधि पनि हुन्छ भनेर चाहिँ हामी बहुत लागि परेको छौँ। यो गङ्गाटाहरूले चाहिँ हामीलाई चाहिँ खाँदाखेरि स्वास्थ्यलाई राम्रो गर्छ भनेर हामीले खाने योजना बनाएको छौँ। यसरी पानी अहिले चाहिँ धेरै घटिसकेको छ खोलाको। आज हामी चाहिँ नकुवा खोला भन्ने ठाउँमा चाहिँ आएर हामीले माछा गङ्गाटा खोजेर होइन पानीमा खोजेर पानीलाई एकतर्फी बगाएर खोजेर मार्ने क्रम जारी छ। हामीले गङ्गाटा माछाहरू पनि प्राप्त गरिरहेका छौँ खोलामा। यसरी ढुङ्गाहरूलाई पल्टाएर होइन साइड साइडमा दुलोमा हेरेर यी यसरी खोजेर भेटाएका छौँ। उहाँले फेरि भेटाइसक्नु भएको छ गङ्गाटा। ए हामी यस्तै खोज्दै खाने हो, मिठो छ, मिठो हुन्छ। ए हामी आज निकै प्राप्त गरिसकेका छौँ। हामीले आज मजाले पोलेर खानेछौँ आगो बालेर ढुङ्गामा। र सो आगोलाई चाहिँ हामी चाहिँ अरू जस्तै त्यतिकै छाडेर जाने छैनौँ, हामी चाहिँ आगोलाई निभाएर जानेछौँ। हाम्रो चाहिँ आज त्यही छ योजना। र हाम्रो खानेपानीको मुहानमा खोला छ, खोलाको साइडबाट हामीले मुहानलाई चाहिँ संरक्षण गरेर हामीले खानेपानी लगेको छौँ। उहाँले भटाभट भेटाउनु हुँदैछ। ससानो माछा छ तर मिठो छ, एकदम लोकल माछा। छाडिहाल्नु भयो कि के हो उहाँले देखाउने क्रममा गर्दाखेरि राम्रो छ, मिठो छ। हामी यहाँ आउने ठाउँमा भर्खर छ, भर्खर निकालेको छ त्यहाँ छ हौ, खोजौँ। त्यसो भए भर्खर भेटाएको छ दुलो, भर्खर खनेको दुलो। ल छ होला त्यहाँ, छ जस्तो लागिरहेको छ। यसलाई भन्छ गङ्गाटो। गङ्गाटो आज हामीले पोलेर जङ्गलमै खाँदैछौँ है यसलाई। गङ्गाटो खोज्नु हुँदैछ, धमाधम धमाधम खोज्नु हुँदैछ। अर्को पनि यता भेटाइसक्यो भान्जाले, भेट्यो। ल ल अर्को दुलोहरू यहाँ छ, खोज्नु हुँदैछ। यहाँ देखाउ भन्छु। ऊ यता यो हो, कत्रो भेट्यो गङ्गाटो। यो हो नि त, यो हो नि त माल त, माल यो हो क्या, माल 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 यो। ल मारिदिनुहोस् त्यसलाई। हो ल यसलाई उपचार गरिहाल्नुहोस्, उपचार गरेर हो राख्ने। आज चाहिँ हाम्रो तरकारी राम्रो हुने भयो क्या, हाम्रो व्यवस्था वनभोज राम्रो हुने भयो आज। त्यहाँ छ पक्कै छ, त्यहाँ हुनुपर्छ, पक्कै हुनुपर्छ। त्यो त यो अघिको त त्यही होला चरेको। खोइ खोइ पख्नु पख्नु, यहाँ म भिडियो गरिरहेको छु। खोइ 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 ए त खोइ बेकारमा त्यो छ भने चाहिँ छ क्या, गङ्गटै हो क्या?
यहाँ छ हौ दाइ, यता छ, यता
अँ गङ्गटै हो कि त्यो झार हौ?
यता हौ, यतापट्टि छ,
छ छ छ खोज्नु
कता गयो हौ? यहीँ थियो ढुङ्गो
अलिकति भित्रपट्टि छ, उता छिरेको छ जस्तो लाग्यो हो। पख्नु है, त्यहाँ छ भने चाहिँ छ होला है। त्यो अघि पल्टाउनु भएको त हो। ल ल ल पख्नु है, बिस्तारै निकाल्नु ल, बिस्तारै। हो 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 हो, निक्ल्यो निक्ल्यो।
गङ्गटा थियो के अलिक ठुलो हो, यही डम्फु
त्यसका बाजे यही खोजेको हो कि यही हो। ल आठ तेरिका कतिलो रहेछ नि त हौ।
थियो के
ल ठिक भयो आज। ओ तेरिका
थियो के भत्ता भयो भन्छु कि म डम्फु चलाइरहेको
ल भेट्यो है हामीले, यति गहिरो खनेर पनि भेटाएको छौँ आज।
यसमा पनि
हामीले आज मेडिसिन खोजेको छौँ। त्यो मजाले ल हेर्नु, ओहो अन्डा रहेछ है, अन्डा हेर्नु त ल।
हो यो
होइन। यो
अँ अन्डा
मजा आउँछ यो।
सबैभन्दा आजको सबैभन्दा ठुलो गङ्गटा यही है।
अन्डा ल हेर्नुहोस् है, हाम्रो चाहिँ यो हो, यो हो होइन, चिज भनेको यो हो, यो हो। आज हामीले राम्रो भोजन गर्दैछौँ। आज हामीले पानी बनाउने जाने क्रममा, हामीले खाने पानी बनाउने जाने क्रममा यो चिज भेटाएको छौँ। आज लगातार हामीले माछा गङ्गाटा ओच फेरि भेटाउनु भयो उहाँले हो गङ्गाटा। हामीले लगातार आज भेटिरहेका छौँ है, लगातार लगातार यसरी थुपार्दैछौँ हामीले ढुङ्गामा टक्क। अहिले यसलाई हामीले मजाले यसलाई भुटेर अथवा यहीँ जङ्गलमै आज चाहिँ पोलेर खाने निर्णय गरिरहेको छौँ। ए धेरै बेला बनाइसक्यौँ हामीले, ए धेरै भइसक्यो।
हामीलाई खोज्नै आउँदैन,
के भन्नु हुँदैछ फेरि दाजु,
हामीलाई खोज्नै आउँदैन,
खोज्नै आउँदैन। यी भेटाइरहेको छौँ त, हेर्नु न यत्रो बिचमा चाहिँ
माइला आउँदो रहेछ कि
यत्रो बनायौँ हामीले,
यसलाई मारी खोज्दै ऊ निकाल्नु
धेरै हामीले माछा मारिसकेका छौँ टक्क। आजको हाम्रो परिश्रमको फल राम्रै आउला जस्तो छ, राम्रै भेटाइरहेको छौँ हामीले आज।
अहिले भेट्यो
ल फेरि भेटाउनु भयो। ल आज हामीले मजाले खाने पऱ्यौँ होइन?
खाइयो, मजाले धुनी लाउने हो, कालो हुने गरी पोल्ने हो, गरम गरम खाने हो।
ल ल ल ल ल ल दिनु दिनु। आज फेरि अर्को क्रमशः भेटाएको छौँ है हामीले चाहिँ गाई चाहिँ आज भेटाएको छौँ है, कत्रो भेटाइरहेको छौँ हामीले चाहिँ आज फेरि यत्रो जम्मा गरिसक्यौँ है आज हामीले। आम्मामामा आज त हाम्रो भान्सा डह्रो होला जस्तो छ त। सुमित के छ अनि तपाईँहरूको भनाइ के छ आज?
हाम्रो भनाइ अब खाने पानी हाम्रो सुरक्षित होस्, सुरक्षित। अनि हामी चाहिँ अलिकति फुर्सदको टाइममा जङ्गलमा खोलामा माछा मारिँदैछ अथवा गङ्गटा केक्रा पनि भन्छ है यसलाई। यसलाई चाहिँ हामीले मजाले पोल्ने हो, खाने हो, अनि या बन्ने हो, अनि बारीमा गएर कोदालो खन्ने हो मरुन्जेल।
ल ठिक छ त्यसो। ल अनि सुमित के छ आज हाम्रो पानी बनाउँदै होइन, हामीले यत्रो माछा गङ्गाटा पक्रेको छौँ अनि मजाले खाने होला नि त अब एकछिनमा।
अब यसलाई चाहिँ टक्कसँगले माथि निस्केर चाहिँ मजाले बनाएर खाने सोच चाहिँ गरिएको छ भन्न चाहन्छु।
ल ठिक छ, ल अहिले एकछिन बनाएर खाउँ है त।
हस् हुन्छ।
ल ल यसरी चाहिँ हामीले गङ्गाटालाई जम्मा गरेर अब हामी माथि लान्छौँ र अघि आगो फुकेको छौँ मजाले खोलामा। अब टक्कसँगले यसलाई चाहिँ हामी पकुवा बनाएर खानेछौँ, पकुवा बनाएर चट्ट खान्छौँ है त। ल जम जम माथि यहाँ जम टक्क लगाएर अब पुग्छ पुग्छ होइन आज? ल जाउँ अब। ल अब हामीले चाहिँ गङ्गाटालाई पक्रिएर अब सफाइ गर्ने कार्यक्रम भइरहेछ है। यसरी टक्क धुने, मजाले केलाउने, यसलाई मजाले केलाएर यसलाई चाहिँ यहाँ उहाँले आगो तयार गरिराख्नु भएको छ यहीँदेखि खानुको लागि टक्क होइन। आगो यसरी जोड्नु भएको छ है, आगो टक्क यहाँ बनाएर यसरी फेरि आगो बालेर कोइलामा टक्क पारेर होइन, हो कि होइन दाइ?
हो एकदम हो। आज गङ्गटा राम्रो तरिकाले खोजाइ मच्यो, भेटियो पनि 2 केजी जति।
हो। अब यसलाई चाहिँ हामी के गर्छौँ पोलेर?
यसलाई मजाले पोलेर चाहिँ यसमा चाहिँ तपाईँको भिटामिन 100मा 100% नै हुन्छ।
हो
अरू मासु खानुभन्दा गङ्गटा खोजी खानुहोस्, तपाईँको जिन्दगी एकदम स्वस्थ र तन्दुरुस्त हुन्छ है गाइसहरू।
हो, तन्दुरुस्त हुन्छ होइन? हो, हाम्रो दाजुको जस्तो हुन्छ। ल हेर्नुहोस् ज्यानो हाम्रो
हेर्नुहोस्, म गङ्गटा खाएको ज्यान।
यसो टक्क अब आगो बाल्नु हुँदैछ उहाँले। अब टक्क हामी त्यहाँ कोइलामा छप्प लगाएर हामी गङ्गटालाई चाहिँ मजाले के गर्छौँ, भान्सा गर्छौँ होइन। टक्कै यसरी हाम्रो सुमितले धुँदैछ है गङ्गटालाई टक्क। ल हेर्नुहोस् सट्ट धोइरहेछ। गङ्गटाको हेर्नु सक्नुहुनेछ तपाईँहरूले अन्डा यसरी, यो पहेँलो रातो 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 खालको छ नि, यो चाहिँ येल्लो कलरको, यो चाहिँ गङ्गटाको के हो, अन्डा हो। यो चाहिँ साह्रो मिठो हुन्छ। हामीले चाहिँ आज चाहिँ खोलामै जङ्गलमै पोलेर खाने जमर्को गरिरहेको छौँ। एकदम उहाँहरूले कोसिस गरिराख्नु भएको छ दाउरा जोड्ने, यत्रो यत्रो काठहरू खोजेर आज हामीले खोलामा रमाइलो गर्नेछौँ है पिकनिक। आउनुभयो पाइप हाम्रो डढाइदिएर उहाँले फेरि भेनाजुले पाइप अर्को लिएर आइदिनु भएको छ। हाम्रो 40 एमएमको 50 एमएमको डढाइदिएको थिएँ, 40 एमएमको पाइप लिएर आउनु भएको छ उहाँ। अब खाजा पनि हामीले ल्याइदिनु भएको रहेछ है। हाम्रो दाजुले फेरि सुरु भयो हाम्रो गङ्गटा पोलाइ सुरु भयो। यसरी हामी पोल्छौँ है गाइस। ल होइन दाजु, यसरी पोल्ने होइन त गङ्गटालाई?
यसरी गङ्गटा पोल्ने हो।
गङ्गटा यसरी पोल्ने। अनि अहिले खाएको पनि हामी देखाउने कसरी खाने भनेर तपाईँहरूलाई सिकाउनेछौँ।
यो गङ्गटा
यसरी पोल्नु हुँदैछ है। कोइला कोइलामा ढुङ्गोमाथि राखेर टक्क गङ्गटालाई रातो बनाएर चाहिनेलाई होइन, यसरी मजाले उसको बाहिरको कभरलाई उक्काएर फालेर टक्कसँगले हाम्रो दाईको त्यत्तिकै ज्यान लागेको होइन नि, गङ्गटा माछा खाएर होइन यसरी बनाउँछ।
हेर्नुहोस्,
ल गङ्गटा यसरी पोल्दैछौँ हामी। ल अब हामीलाई चाहिँ खाजा पनि ल्याइदिनु भएको छ। हामी बिहानै 8 बजेतिर आएको थियौँ।
खाजा त लिन त हौ।
पानी बनाउनु नसकेको कारणले गर्दाखेरि पाइप डढेकोले ढिलो हुने भएर हामीलाई खाजाहरू चिउरा चाउचाउ तरकारी दाल लिएर आउनुभएको छ उहाँले। अनि पाइप, अनि त्यस्तै गरी हामीले फेरि यहाँ गङ्गाटालाई चाहिँ पोलिहाल्यौँ। यसरी पोलेर मजाले खानेछौँ। तरकारी त हामीले त जङ्गलमा भेटाइसक्यौँ त। ए यसलाई चाहिँ भन्छ हाम्रो राईहरूको एकदम पूजाहरूमा विभिन्न संस्कृति संस्कारमा चाहिने हाम्रो चाहिँ यो छ्याङ जाँड, कोदोको जाँड। उहाँले फेरि लिइहाल्नु भयो घोटघोटी पारेर भेनाले ल्याउनु भयो। यहाँ भान्जा सुमित भान्जाले केलाको केला गएछ है, एकदम सफा गरे गरेछ, सफा गरे गरेछ गङ्गटा।
अलिक गर्ने गरी पाएको क्या
हामीले धेरै भेटाएको छौँ गङ्गटा। ए
यो डढेले त यो माथिबाट झरेको डढेलो
माथिबाट हो क्या भाइ।
माथिबाट हो यो त भिडियो त्यही बनाएर राखेर।
अब
खानु हुँदैछ यसरी। ल अब हाम्रो चाहिँ गङ्गटा पाकिसकेको छ। अब आजको खाजा हाम्रै जङ्गलमै यसरी खान्छौँ हामी चाहिँ। टक्क यो गङ्गटा भयो, साइडमा ए मुलाको अचार अनि गङ्गटा अनि चिउरा अनि यहाँ दाल छ, दाल अचार अनि काजु काजु भयो होइन, काजु।
त्यो त्यही यो चाहिँ फुल
ए भान्जाले तयार गर्छ। यहाँ गङ्गटाहरू पाकिसकेको छ।
ए
अब हामी खान्छौँ एकछिन पछाडि। ल पोल्नु पोल्नु, ल अब भाग लगाउनु खानु दाजु।
म चाहिँ यति भए पुग्छ
ल गङ्गटा आउनु भएन, आउनु
सबले खाउँ
खाऊ। म त अहिले भात खाइदिन्छु।
खाउ न।
गङ्गटा चाहिँ खानु नि। अनि
गङ्गटा खानु साह्रो मिठो छ।
यो मिसाउनु हो,
केमा मिसाउने बुढा?
यो चाहिँ चिउरामा के।
ल है गाइस, गङ्गटा खाइयो है, मिठो गरेर
हाल्नु नि, यो हाल्नु कि त्यहाँ अनि फस्केर
मिठो छ, मिठो छ होइन? खानु अब सबै।
ल साथीहरू, गङ्गटा र अब यो
मसला यही भोलुमै मसला
मिठो छ,
गङ्गटासँग मिसाउनु।
मिठो छ होइन गङ्गटा?
दामी छ।
ल गङ्गटा खानु, गङ्गटा खुट्टा खानु।
गङ्गटासँग त कसरी मिसाउनु? तपाईँ चाहिँ हाल्दै खानु गङ्गटामा।
मिठो छ है, मिठो छ हो, साह्रै मिठो छ गङ्गटा।
चम्ची छ त हौ।
ग्वाम ग्वाम खाने हो क्या।
माछा यसरी गर्छ तर यहाँ चाहिँ कसरी यस्तो डढ्यो कि
यो चाहिँ गङ्गाटो पोलेको, गङ्गाटो पोलेर अब टक्क
कहाँ
गङ्गाटो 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 यसरी आज पोलेर खायौँ हामीले, खाजासँग टक्क पारेर गङ्गाटो खायौँ हामीले यहाँ जङ्गलमा खोलामा सोरी खाइयो आज। आओस् न
सेकेन्ड त छैन नि, उ छ नि भिडियो पो त।
भिडियो पो ए।
म भएर
अहिले चाहिँ खोप भन्छन् गङ्गटाको। वैशाखको बेला चाहिँ यसले।
नमस्कार सम्पूर्णमा। र आज म तपाईहरुलाई के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल प्रदीप 7 भ्लग भन्नेमा मैले भर्खर भर्खर स्टार्ट गरेको छ। मैले च्यानलहरूमा भिडियोहरू अपलोड गर्न थालेको र यहाँहरू सामुच्चे सम्पूर्णमा आइपुग्न बाँकी नै होला। र मेरो भिडियो जानी नजानी भए मैले छोटो छोटो कुनै पनि ठाउँमा गएर बनाएको छु, यहाँहरूले हेरेर सहयोग गरिदिनु होला। र लास्टमा गएर चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने मैले आग्रह गर्दछु। र मैले अब केही दिन पछाडि नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु यहाँहरू सामक्ष, र हेरेर कमेन्ट पनि गरिदिनु होला भन्दै अन्तिममा चाहिँ मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला भन्ने जानकारी गर्छु। धन्यवाद।